दर्शकवृन्द, क्यानाडाको किङ सिटीमा भइरहेको लिग 2 को त्रिकोणात्मक सिरिजबाट नेपाली क्रिकेट टोलीका लागि खुसीको खबर आएको छ। हो दर्शकवृन्द, अहिले क्यानाडाको किङ सिटीमा अमेरिका, क्यानाडा र नेदरल्यान्ड्सको बीचमा लिग 2 को त्रिकोणात्मक सिरिज चलिरहेको छ र यो सिरिजबाट नेपाली क्रिकेट टोलीका लागि खुसीको खबर आएको छ। यो सिरिजको चौथो खेलमा क्यानाडालाई अमेरिकाले पराजित गरेको छ र क्यानाडा पराजित हुँदा नेपाली क्रिकेट टोलीलाई केही सहज भएको देखिन्छ। लिग 2 को अङ्क तालिकामा क्यानाडा छैटौं स्थानमा रहेको छ भने नेपाली क्रिकेट टोली पाँचौं स्थानमा रहेको छ। यदि यो खेल क्यानाडाले जितेको भए क्यानाडा पाँचौं स्थानमा उक्लिने थियो, नेपाली टोली छैटौं स्थानमा झर्ने थियो। तर यो खेलमा अमेरिकाले शानदार क्रिकेट खेल्दै क्यानाडालाई पराजित गर्यो र क्यानाडा छैटौं स्थानमै यथावत रह्यो, नेपाली क्रिकेट टोली पाँचौं स्थानमै यथावत रह्यो। नेपाली क्रिकेट टोलीलाई अब विपक्षी क्रिकेट टोलीहरूको नतिजा कस्तो हुन्छ त्यसको जित हारले ठूलो अर्थ राख्नेछ। नेपाली क्रिकेट टोली अङ्क तालिकाको पाँचौं स्थानमा रहेको छ। पहिलो स्थानमा अमेरिका रहेको छ, दोस्रो स्थानमा स्कटल्यान्ड रहेको छ। अमेरिका र स्कटल्यान्ड पहिलो र दोस्रो स्थानमा रहेर ग्लोबल छनौटमा पुग्ने सम्भावना बलियो देखिन्छ। तेस्रो स्थानमा रहेको ओमान र चौथो स्थानमा रहेको नेदरल्यान्ड्स भन्दा राम्रो नतिजा ल्याएर नेपाल र क्यानाडा तेस्रो र चौथो स्थानमा पुगेर सिधै विश्वकप छनौटको ग्लोबल क्वालिफायर खेल्ने सपना देखिरहेका छन्। यो सपनालाई साकार पार्नु छ भने नेपाल र क्यानाडाले अबका हरेक खेलहरू जित्नुपर्ने हुन्छ। त्यसभन्दा पनि अन्य टोलीहरूको पनि नतिजामा नेपाली क्रिकेट टोली निर्भर रहनेछ। अबका खेलहरूमा ओमान, नेदरल्यान्ड्स र क्यानाडाले निरन्तर रूपमा हार बेहोरेको खण्डमा नेपाली टोलीका लागि सहज हुन सक्छ। त्यसैले नेपाली क्रिकेट टोली र नेपाली क्रिकेट समर्थकहरू ओमान, नेदरल्यान्ड्स र क्यानेडियन टोलीको हारको कामना गरिरहेका छन् र जस अन्तर्गत अमेरिका विरुद्धको खेलमा क्यानेडियन टोली पराजित भएको छ। क्यानाडाको किङ सिटीमा भएको खेलमा पहिले ब्याटिङ गर्दै क्यानाडाले 276 रनको चुनौतीपूर्ण लक्ष्य अमेरिकालाई दिएको थियो र अमेरिकाले अन्तिम बलमा जित हात पार्न सफल भयो 5 विकेटको क्षतिमा। अन्तिम ओभरमा अमेरिकालाई 15 रनको आवश्यकता परेको थियो र अमेरिकाका मिलन कुमार र सञ्जय कृष्णमूर्तिले उत्कृष्ट ब्याटिङ प्रदर्शन गर्दै आफ्नो टोलीलाई जित दिलाउन सफल भए। यो जितले अमेरिकन खेलाडीहरू, अमेरिकन फ्यानहरू खुसी हुने त कुरा नै छ, तर नेपाली क्रिकेट समर्थकहरू पनि खुसी भएका छन्, किनकि क्यानाडाले नेपाली क्रिकेट टोलीलाई चौथो स्थानमा पुग्नका लागि निरन्तर टक्कर दिइरहेको छ। त्यसका लागि पनि यो खेलमा अमेरिकाले जित्नुपर्ने थियो र साँच्चीकै अमेरिकाले जित्यो र नेपाली टोली पाँचौं स्थानमा यथावत रह्यो। चौथो स्थानमा पुग्ने नेपाली क्रिकेट टोलीको लक्ष्यमा केही राहत अवश्य मिलेको छ र यो एउटा खेलको जित हारले मात्रै नेपाली टोली उत्कृष्ट 4 भित्र पर्ने नपर्ने कुराले त्यति अर्थ राख्दैन। अबका हरेक खेलहरू नेपाली क्रिकेट टोलीले जित्नुपर्ने हुन्छ र विपक्षी टोलीहरूले जसले नेपाललाई टक्कर दिइरहेका छन् तिनीहरूले भने अबका बढीभन्दा बढी खेल हार्नुपर्ने देखिन्छ। क्यानाडाको किङ सिटीमा भइरहेको अमेरिका, नेदरल्यान्ड्स र क्यानाडा विरुद्धको यो सिरिजमा अब दुईवटा खेलहरू हुन बाँकी छन्। दुईवटै खेलको नतिजा पनि नेपालको फेभरमा आउनु जरुरी छ। यदि नेपालको फेभरमा नतिजा आउनु छ भने अब अमेरिका र नेदरल्यान्ड्स भिड्दैछन्। यो खेलमा अमेरिकाले जितेको खण्डमा नेपाली क्रिकेट टोलीका लागि राहत हुनेछ। नेपाली क्रिकेट टोलीलाई चौथो स्थानमा पुग्न केही न केही सहज अवश्य पनि हुनेछ। त्यसपछि यो सिरिजको अन्तिम खेलमा क्यानाडा र नेदरल्यान्ड्सको बीचमा प्रतिस्पर्धा हुनेछ। यो खेलमा नेदरल्यान्ड्सले भन्दा क्यानाडाले जित हात पारेको खण्डमा नेपाली क्रिकेट टोलीका लागि राम्रो हुनेछ, नेपाली क्रिकेट टोलीका लागि खुसीको खबर बन्नेछ। नेपालले अब जुलाई 21 देखि नेदरल्यान्ड्समा लिग 2 को अर्को त्रिकोणात्मक सिरिज खेल्दैछ। यो सिरिजमा नामिबिया, नेदरल्यान्ड्स र नेपालको बीचमा प्रतिस्पर्धा हुनेछ। यो सिरिजमा नेपाली क्रिकेट टोलीले हरेक खेल जित्नुपर्ने आवश्यकता छ। नेपाली टोली पहिलो खेलमा नामिबिया विरुद्ध 21 जुलाईमा खेल्नेछ र यो खेलमा नेपाली टोलीले जसरी पनि जित हात पार्नुपर्ने हुन्छ। दोस्रो खेलमा नेपाली टोलीले नेदरल्यान्ड्स विरुद्ध 23 जुलाईमा खेल्नेछ। यो खेलमा पनि नेपाली टोलीसँग जित्नु बाहेक अन्य विकल्प छैन। त्यसपछि नेपाली क्रिकेट टोलीले 27 जुलाईमा फेरि नामिबियासँग खेल्नेछ। यो खेलमा पनि नेपाली क्रिकेट टोलीले जित हात पार्नुपर्ने हुन्छ, जसरी पनि जित्नै पर्ने हुन्छ, तब मात्रै नेपाली क्रिकेट टोलीको उत्कृष्ट 4 भित्र पर्ने सपना पूरा हुन सक्ने सम्भावना बलियो बन्न सक्छ। त्यसपछि यो सिरिजको अन्तिम खेलमा नेपाली क्रिकेट टोलीले 29 जुलाईमा नेदरल्यान्ड्स विरुद्ध खेल्नेछ। यो खेलमा पनि नेपाली टोलीले जित्नै पर्ने हुन्छ। जित बाहेक अन्य विकल्प यो खेलमा नेपाली टोलीसँग हुने छैन। त्यसैले यो सिरिज नेपाली क्रिकेट टोलीका लागि निकै नै महत्त्वपूर्ण छ। नेपाली क्रिकेट टोलीले यसअघि घरेलु मैदानमा दुईवटा लिग 2 को त्रिकोणात्मक सिरिज खेल्यो। पहिलो सिरिजमा नेपाली क्रिकेट टोलीले ओमान र युएई विरुद्ध खेल्यो, जहाँ 4 खेलमा नेपाली टोलीले 3 खेलमा जित हात पार्यो भने एउटा खेलमा हार बेहोर्यो। त्यसपछि नेपाली क्रिकेट टोलीले स्कटल्यान्ड र अमेरिका विरुद्ध अर्को त्रिकोणात्मक सिरिज घरेलु मैदानमै खेल्यो र यो सिरिजमा पनि नेपाली क्रिकेट टोलीले 3 खेल जित्यो भने एक खेलमा हार बेहोर्यो। समग्रमा लिग 2 अन्तर्गत घरेलु मैदानमा भएको त्रिकोणात्मक सिरिजका 8वटा खेलमा नेपाली क्रिकेट टोलीले 6 खेलमा जित हात पार्यो र 2 खेलमा हार बेहोर्यो। यदि नेपाली क्रिकेट टोलीले घरेलु मैदानमा 2 खेल पनि नहारेको भए अहिले नेपाली टोलीको अङ्क 28 पुग्ने थियो, तर घरेलु मैदानमा नेपाली क्रिकेट टोलीले 2 खेलमा हार बेहोर्यो र जहाँबाट 4 अङ्क गुमायो। हुन त हरेक खेलमा जित त्यति सहज हुँदैन, तर पनि नेपाली क्रिकेट टोलीले अब हरेक खेलमा जित निकाल्नु पर्ने देखिन्छ। र अब भने अर्को प्रसङ्गको चर्चा गरौँ। दर्शकवृन्द, अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सन् 2027मा हुने एक दिवसीय विश्वकपमा एसोसिएट राष्ट्रहरूका लागि ठूलो अवसर सुनिश्चित गरेको छ। दक्षिण अफ्रिका, जिम्बाब्वे र नामिबियाले संयुक्त रूपमा आयोजना गर्ने उक्त विश्वकपमा 14 टोलीको सहभागिता रहनेछ। यो भनेको नेपाली क्रिकेट टोलीका लागि उत्साह जगाउने खालको समाचार हो। नयाँ ढाँचा अनुसार विश्वकपमा कम्तीमा 2 एसोसिएट टोलीको उपस्थिति निश्चित हुने देखिएको छ भने अधिकतम 4 एसोसिएट राष्ट्रले समेत स्थान बनाउन सक्ने सम्भावना रहेको छ। यसले Nepal, Scotland, Netherlands, America, Canada, Oman लगायतका उदयमान क्रिकेट राष्ट्रहरूलाई विश्वकप यात्रा तय गर्ने सुनौलो अवसर प्रदान गर्न सक्छ। विश्वकपको आयोजक राष्ट्र नामिबिया एसोसिएट सदस्य भएकाले उसको सहभागिताले पनि एसोसिएट टोलीहरूको संख्या बढाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। साथै विश्वकप छनौट प्रतियोगिता मार्फत अन्य एसोसिएट टोलीहरूले समेत मुख्य प्रतियोगितामा स्थान बनाउन सक्नेछन्। नेपाली क्रिकेट समर्थकहरूका लागि यो खबर विशेष उत्साहजनक छ। पछिल्ला वर्षहरूमा नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा उल्लेखनीय प्रगति गर्दै आएको छ। यदि टोलीले निरन्तर उत्कृष्ट प्रदर्शन गर्न सकेमा सन् 2027 को विश्वकपमा नेपालको सहभागिता सम्भावना अझ बलियो बन्नेछ। विश्वकपमा एसोसिएट राष्ट्रहरूको बढ्दो उपस्थितिले विश्व क्रिकेटको विस्तार र प्रतिस्पर्धात्मक स्तरलाई थप मजबुत बनाउने अपेक्षा गरेको छ। यो भनेको नेपाली क्रिकेट टोलीका लागि एउटा राम्रो खबर हो। नेपाली क्रिकेट टोलीलाई उत्साह भर्ने खालको खबर हो। यो खबरले पक्कै पनि नेपाली क्रिकेट समर्थकहरूलाई पनि उत्साहित बनाएको छ। नेपाली टोली अहिले लिग 2 खेलिरहेको छ। जुलाई 21बाट नेपाली क्रिकेट टोलीले लिग 2 को त्रिकोणात्मक सिरिज खेलिरहेको छ र अहिले क्यानाडामा लिग 2 अन्तर्गत क्यानाडा, अमेरिका र नेदरल्यान्ड्सको बीचमा लिग 2 को त्रिकोणात्मक सिरिज चलिरहेको छ। यो सिरिज नेपाली क्रिकेट टोलीका लागि निकै नै महत्त्वपूर्ण छ। नेपाली क्रिकेट टोलीले यो सिरिजमा विभिन्न टोलीहरूले बेहोरेको हार र हासिल गरेको जितले नेपाली क्रिकेट टोलीलाई ठूलो आशा र भरोसा दिनेछ, ठूलो अर्थ राख्नेछ। हवस् त आजका लागि केजिए नेपालको यो भिडियो यति नै। हामी अर्को भिडियोमा नेपाली क्रिकेटसँग सम्बन्धित खबरहरूको बारेमा चर्चा र परिचर्चा गर्नेछौँ। आजका लागि भने बिदा दिनुहोस्। नमस्कार।